पत्रकारिता करे वाला साथी का बोले के चाही, का नहीं बोले के चाही, ओके मर्यादा क्रम आप लोगन रखल जाई। और कितना का बा कि केहू चाय पियला ओकर फोटो डाल दा, केहू मैदान करता ओकर फोटो डाल दा, उ पत्रकारिता भी नहीं परी हमके लगेला। वैसन वैसन साथी लोग केहू केहू बा और सामान्य झीना मसीना में फंस के ओके न कइल जाई कह के हमके अनुरोध बा। और साथी लोग, बहनी लोग, आप लोग आगे बढ़ल जा, हमन के शुभकामना बा। आप लोगन सही और सत्य मार्ग पे रहल जाई तो गाँव पालिका, हम दीपक गुप्ता, हमन के टीम सबके साथ में रही, गलत मार्ग में हमन के सहयोग नहीं के पावल जाए। आप लोगन के हम ये अनुरोध कइल चाह, आप लोगन आगे बढ़ल जा और हमार हमेशा साथ सहयोग हमरे स्तर से ब्याह नैतिक भौतिक आर्थिक जौन रही सहयोग रहबे करी, बाकी पॉजिटिव खती मात्र, निगेटिव यदि रही तो हमार तनिको साथ नहीं रही। एक ही आप लोगन एकदम ख्याल कइल जाई।
हमारे पास के बहुत छोटा सा पहल करे के उ समाधान हो जाई। जैसे कि हमारे पास के यही वड़ा जी होकल जाता, वहाँ लोग के थोड़ा सा जनचेतना के तौर पे हमारे पास के जन सामाजिक परिचालक जी होकल जाता, वहाँ समूह के अध्यक्ष जी होकल जाता, महिला स्वयंसेविका जी लोग होकल जाता, वहाँ सबके पुनर्ताजगी के एक बेर फिर बोला के हमारे पास के आप लोग वड़ा में वहाँ लोग के बताए पड़ल कि हमारे पास के ऐसा नीति नियम बाटा, हमारे पास के हे किस्म के जाए पड़ल। आप सबके समाज में अगर जो कोनो घटना घटाता तो आप लोग कैसन करे पड़ल। हमारे पास के पालिका से हमारे पास के अध्यक्ष जी यहाँ होकल जाता, वहाँ ते हमारे पास के आप लोग एक बेर फोन करल जाई, कोनो जरूरी नहीं बा कि प्रत्यक्ष भेंट करके कहल जाई तबे वहाँ।
पदार्थका कुरा छन्। हामी कहाँ एकदम केटी मान्छे बाहेक केटा मान्छेहरू अहिले हाम्रो पाल्हिनन्दन गाउँपालिकामा भन्ने हो भने केटी मान्छेलाई मैले अहिलेसम्म भन्न सक्दिनँ, केटा मान्छेहरूको यो एकदम समस्या आएको छ। यो कुराहरू त अरू साथीहरूले पनि अगाडि ल्याइसक्नु भएको छ। दहेज प्रथाको कुरा आइरहेको छ, बाल विवाहको कुरा आइरहेको छ, हैन, पूर्वाधार विकासका कुराहरू हरेक सेक्टरबाट आएका छन्, शिक्षा स्वास्थ्यबाट। अब थप तपाईँहरूले अगाडि ल्याइदिनु पर्ने विषय महिलाका चुला चौकामा पुगेर महिला दिदीबहिनीहरूसँग सम्पर्क गरेर तपाईँहरूले अब ल्याइदिनु पर्ने कुरा के छ भने वैदेशिक रोजगार एउटा हामीलाई एउटा इनहिबिटेबल इभिल भन्छ कि त्यो दुश्मन हो। दुश्मन भएर पनि त्यसबाट हामीले मुक्ति पाउन सक्दैनौँ। त्यसैले हाम्रा दाजुभाइ श्रीमान श्रीमती सबैलाई हामीले उहाँ विदेश पठाउनै पर्ने बाध्यतामा हामी छौँ र त्यसले गर्दाखेरि समाजलाई के प्रभाव पारेको छ, हरेक घरमा के समस्या आएको छ, छोरा छोरी श्रीमान श्रीमतीको सम्बन्ध, सासू र ससुरा बिचको सम्बन्ध, सासू बुहारीको बिचमा सम्बन्ध, छोरा र बुहारीको बिचमा सम्बन्धका कुराहरूमा अहिले दरार आइरहेका छन्। ती कुराहरू यहाँहरूले सूक्ष्म अध्ययन गरेर पाल्हिनन्दन गाउँपालिकालाई के प्रभाव पारेको छ अध्ययन गर्नुहोस्। तपाईँहरूसँग मिलेर हामी काम गर्न अगाडि छौँ। त्यो हजुरहरूको।
यो स्थानीय सरकारले महिलाहरूलाई र महिला पत्रकारहरूलाई कसरी लिएको छ र उनीहरूलाई के गर्न चाहन्छ र महिला पत्रकारहरूले स्थानीय सरकारलाई के सवालमा सहयोग गर्यो भने यस क्षेत्रका महिलाहरूको परिवर्तन देख्न सकिन्छ, उनीहरूको जीविकोपार्जनको लागि, सिप विकासको लागि, घरको घुँघटोबाट निस्केर बाहिर आउनका लागि आदि कुरामा स्थानीय सरकारले गरिरहेका कामहरू महिला प्रेस क्लबले पनि अथवा महिलाहरूले के गरिदियो भने अझ बढी होला भन्ने बुझाइ मेरो ठाउँमा ब्यानर देखेपछि मैले यति बुझेको छु, यद्यपि म ढिलो गएर आएको छु, तर पनि यो ब्यानर अनुसार त्यही हुनुपर्छ भन्ने मलाई लागेको छ। अध्यक्षज्यूले सङ्केत गर्नुभएको छ, हुने भन्नुभएको छ। त्यसकारण म के चाहिँ कामना गर्न चाहन्छु भने जसरी भर्खर मात्र बामेश्वरको यो संस्थाले जिल्लाभरिका पालिका अर्थात् सातवटै पालिकामा रहेका महिलाहरूलाई अगाडि बढाउनका लागि यो प्रतिनिधिमूलकका रूपमा तपाईँहरूलाई ल्याएको छ। तपाईँहरू जाग्नुभयो भने यो महिला प्रेस क्लब र तपाईँहरू जाग्नुभयो भने यहाँको महिलाहरूको उन्नति अवश्य छ। त्यसका लागि उहाँहरू सधैँ आउन सक्नुहुन्न, तर तपाईँहरू सधैँ रहनुहुन्छ। उहाँहरू मार्फत तपाईँले गाउँका समस्याहरू आइडेन्टिटी गरेर उहाँसँग अथवा स्थानीय सरकारसँग मिलेर ती उजागर गर्नुभयो भने पक्कै पनि यो कार्यक्रमको सार्थकता हुनेछ भन्ने मलाई लागेको छ।
हाम्रो एउटै मात्र स्थानीय सरकारसँग माग छ, एउटा पहिलो माग के छ भन्दाखेरि किन स्थानीय सरकारले केही अपवाद स्थानीय सरकारले बाहेक महिला पत्रकारलाई किन अपनत्व गर्न सकेन त?
बोलो। काट पाउनु
हाम्रो यो प्रश्न स्थानीय सरकारलाई।
नहीं आइल का?
पुरुष सहकर्मी साथीहरू हिँड्दै गर्दाखेरि महिला पत्रकार साथीहरूलाई स्थानीय सरकारले किन संरक्षण गर्न सकेन, किन अपनत्व गर्न सकेन त भन्ने हाम्रो अभियान हो।
लाइनिया नहीं आइल, लाइनिया नहीं आइल, लाइनिया नहीं आइल।
र हाम्रो अर्को पनि के माग छ भन्दाखेरि स्थानीय सरकारसँग मात्र होइन, स्थानीय सरकारवालासँग पनि हामी यहाँ ब्यानरमा पनि लेखिरहेका छौँ, स्थानीय सरकार र स्थानीय सरकारवालासँग भनिरहेका छौँ।
के का हो जाता आपका? पागल है यार, तुम बाबू तनिको।
तपाईँहरूलाई आवश्यक परेको खण्डमा नवलपरासी महिला प्रेस क्लब पनि हामी पनि छौँ है।
बेतिथि, भ्रष्टाचार, बेतिथि र विसङ्गतिको विरुद्ध खबरदारी, स्थानीय विकासमा हाम्रो साझेदारी तपाईहरूसँग सदैव रहनेछ भन्ने यो हाम्रो अभियान हो।
अच्छा रुका गोड़ काटे बेचारा।